बैठक सामान्यज्यूले बोलाउनु भएको थियो। हामीले केही महत्त्वपूर्ण विषयहरूमा हामी छलफल केन्द्रित रह्यौँ। जस्तो पहिलो कुरा त भोलि हामीले 11 बजे कार्यव्यवस्थाको बैठक बोलायौँ। कार्यव्यवस्थाबाट धेरै कुराहरू निर्णय गर्छौँ। पहिलो कुरा कार्यव्यवस्थाको भोलिको बैठकमा के के एजेन्डामा छलफल गर्ने भन्ने विषय पनि आजको छलफलको एजेन्डा हुन्। जस्तो हामीले केही क्यालेन्डर बनायौँ। यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ। 18 गते ओपनिङ हुन्छ। त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ। त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ। स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ। 22 गते सबै अध्यादेशहरू स्वीकृत हुने काम हुन्छ। त्यसपछि 23, 24 हामी बैठक गरेपछि 25, 26, 27 संसदीय समितिहरूको बैठक बस्नका लागि हामीले त्यो समय दिन्छौँ। 28 गते फेरि हाउस हुन्छ, 29 गते हाउस हुन्छ र 30 गते। यसरी हामीले यो बिचमा केही महत्त्वपूर्ण कामहरू गर्छौँ। शून्य समय, विशेष समय यो बिचमा चलाउँछौँ। हामी यसरी यो महिनाको क्यालेन्डरको एउटा स्वरूप हामीले तयारी गऱ्यौँ र पहिलो दिनको बैठक चाहिँ हामीले के सोचेका छौँ भने एउटा विधेयक अधिवेशन पनि हो। यो विधेयक अधिवेशनको प्रारम्भमा सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने परिस्थिति विकास भयो भने त्यो राम्रो हुन्छ। शुभकामना दिने हिसाबले पनि आगामी हुँदै अधिवेशन कसरी लैजान हामी चाहन्छौँ त हरेक राजनीतिक पार्टीहरूको एक प्रकारको कमिटमेन्ट यो बैठक मार्फत आइदियो भने त्यसले पनि बैठकको आगामी दिनहरूको सहजतामा त्यसले काहीँ न काहीँ भूमिका खेल्छ भन्ने हाम्रो अभिप्राय हो। त्यसकारण सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ। त्यसअनुसारको हामी तयारी गर्छौँ। अन्य विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ। त्यसो हुँदाखेरि आजसम्मको हाम्रो चाहिँ बुझाइका आधारबाट भन्दाखेरि शीर्षस्थ नेताहरूले 18 गतेको बैठकमा सम्बोधन गर्नुहुनेछ। 18 गते विभिन्न चाहिँ अध्यादेशहरू पनि प्रस्तुत हुनेछ। 22 गते त्यो निर्णयार्थ पेश हुनेछ। एवं रीतिले विभिन्न विधेयकहरू जो प्रतिवेदन बनेर हाउसमा गएर बसेका छन् त्यसलाई हामी प्रक्रियागत ढङ्गबाट निर्णयमा पुर्याउनेछौँ। अन्य विधेयकहरूमा पनि सरकारले दर्ता गर्ने त्यसमा पनि छलफल चलाउनेछौँ। यसरी यो महिनाभरिको हामीले कार्यतालिका पनि बनायौँ।